बारेमा चाहिँ हुन्छ नि नथाहा पाएको कोही नहोस् भन्ने चाहिँ हाम्रो इच्छा छ र त्यही कारणले गर्दा आज हामी एउटा लाइक फिल्मको टोली त एकदमै ठुलो छ, हामी एउटा एकदम मेन मेन टोली चाहिँ लिएर आएको छु। सो अघि उहाँले चिनाइसक्नुभयो सबैजनालाई नै। सो त्यो एकदम thank you so much अलिकति पेसेन्टली कुरिदिनु भएकोमा हामीलाई। र अब हाम्रो मिन्टु साम्राज्ञीलाई केही भन्न।
भएको सबैजनालाई एकदमै खुसी लागिरहेको छ। हामी विराटनगर योभन्दा अगाडि हामीहरू बिर्तामोड दमक पनि गएको थियो होइन। अनएक्सपेक्टेड, अब लाइक हामी यसरी कहिले पनि मैले नर्मली टुर गयो भने कि पोखरा कि चितवन कि हेटौँडा त्यसरी गएको थिएँ होइन। फर्स्ट टाइम म बिर्तामोड गएँ, दमक गएँ, यस्तो नसोचिकन लाइक त्यति धेरै फ्यान फलोवर्सहरू हामीलाई मन पराउने, हामीलाई माया गरिदिने यति धेरैजना हुँदो रहेछ। अनि जसरी आज पनि हामीहरू विराटनगर गयो त्यस्तै भयो होइन। सो आज इटहरीमा पनि हामी त्यही खोजिरहेको छौँ होइन। अब माया त हो नि, मायाले संसारभर चल्ने जस्तै भयो होइन कुरा।
फिल्मै मायै मायाको फिल्म होइन।
मुभी पनि अब हाम्रो रोमान्टिक ड्रामा मुभी हो, असोज 5 गते रिलिज भइरहेछ, तपाईँहरूको माया चाहियो होइन। फर्स्ट टाइम हामीहरू यसरी normally I don't think so अरू मुभीहरू विराटनगर या इटहरी यसरी प्रमोट गर्न आउनुहुन्न। सो हामीले चाहिँ योपालि सबै ठाउँलाई फोकस गरौँ होइन। अब पब्लिसिटी त अब हाम्रो ट्रेलर सङ त राम्रै गइरहेछ, तर माउथ पब्लिसिटी र आर्टिस्ट आफै इन्भल्भ भएर यसरी टुरमा जाँदा धेरै फरक हुन्छ। सो हामीले त्यही गरिरहेछौँ अनि तपाईँहरूको माया चाहियो, सपोर्ट चाहियो, त्यही भन्न चाहन्छु।
हजुर नमस्ते सबैजनालाई। First of all thank you very much हजुर यहाँ आइदिनु भएको। अब अघि मिन्टुले भनेको जस्तै अब हामी फर्स्ट टाइम यता दमक बिर्तामोड आएको, अनि हुन्छ नि लाइक मेरो पनि फर्स्ट टाइम हो होइन यहाँ। सो मलाई पनि लाइक नेपाल घुम्ने हुन्छ नि यो एउटा एक्सक्युज भयो, एकदमै रमाइलो लागिरहेछ। नत्र म के अरे काठमाडौँ पोखरा मात्रै घुम्थेँ होइन। सो यता पूर्वतिर आउने बेला पनि मलाई एकदमै रमाइलो लागेको छ, किनकि अर्कै डिफ्रेन्ट एउटा हुन्छ नि अर्कै संसार जस्तो लाग्छ कि यहाँ मलाई आएपछि चाहिँ। It's completely different to Kathmandu होइन। सो त्यही हो, अब हामी यहाँ के अरे त्यही फिल्म प्रमोसन गर्न आएको हो। सो होपफुली तपाईँहरूले साथ दिनुहुन्छ हामीलाई। अनि असोज 5 गते I hope you guys will go to the cinema and watch it. Thank you so much.
हुन्छ नि उहाँको सोच्ने तरिका नै डिफ्रेन्ट हुन्छ र उहाँले नेपाली मुभीबाट अब त्यो एक्सपेक्टेसन जुन चाहिँ यति पुग्यो हुन्थ्यो हुन्छ नि त्यो चाहिँ क्रस गर्छ।
तपाईँलाई कस्तो भूमिकामा देख्न पाइन्छ फिल्ममा?
नर्मली जहिले पनि अब मलाई भन्दा साम्राज्ञी शाह एकदमै हाम्रो बोल्ड नायिका भनेर हुन्छ नि होइन, त्योभन्दा एकदमै भिन्न छ, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु।
सुन्नु न थोरै, अघि यहाँले मनोरञ्जन भन्नुभयो होइन, जस्तो पछिल्लो समय चाहिँ चलचित्र व्यापक रूपमा आइरहेछ कि नेपाली चलचित्र भदौ 22 गते मात्रै पनि हिजो आजै मात्रै पनि रोज भन्ने पनि बनिरहेछ होइन, मनोरञ्जनकै चलचित्रहरू पनि आइरहेछ। तर यो इन्टु मिन्टु हङकङमा के अरे लन्डनमा
त्यो पनि भन्छु भने त।
इन्टु मिन्टु लन्डनमा चाहिँ कस्तो ढङ्गको सफलता पाउला अथवा भनौँ न अरूकै टाइपले हुन्छ अथवा अलिकति भिन्न कसरी यो चाहिँ अलिकति?
अब यसको सफलताको पहिलो सानो हिन्ट चाहिँ के दिन्छु भन्दाखेरि 100% नेपालभरिको अधिराज्यभरिको 100% हलमा 70% to 75% हल चाहिँ इन्टु मिन्टुले पाएको छ एक नम्बरमा।
अन्यभन्दा के फरक छ भन्न खोजेको?
त्यो हाम्रो लागि एउटा सबभन्दा ठुलो सफलता, हाम्रो लागि भन्दा हाम्रो लागि त अफकोर्स हो र स्पेसली मेरो लागि भन्छु, किनकि निर्देशनमा मेरो यो पहिलो चलचित्र हो होइन। मैले गर्नु सक्छु सक्दिनँ, म निर्देशकमा कतिको सफल हुन्छु हुँदिनँ भनेर त देखेकै छैन। तर जुन एउटा मैले ट्रेलर रिलिज गरियो, हाम्रो गाना रिलिज गर्यो, जुन किसिमको फिडब्याक आइरहेछ, त्यो इन्भल्भमेन्टले डिस्ट्रिब्युटर्सहरू सबैजना बिजनेस गर्न बस्नु भएको छ, उहाँले त हेर्नुहुन्छ नि त। सो त्यो क्यालकुलेसनमा जुन हाम्रो होल नेपालमा 70-75% हल अकुपेन्सी हल हामीले पाउनु भनेको I think त्यो आफैमा एउटा ठुलो सफलता हो जस्तो लाग्छ। र हामीले सायद यो फिल्म हामी रिलिज हुनुभन्दा अगाडि नै पनि असोज 5 गतेभन्दा अगाडि नै सायद हाम्रो विदेश हुन्छ नि अब्रोड रिलिज पनि हामी चाँडै नै अनाउन्स गर्छौँ, त्यहाँको पनि हामी स्केड्युल बनाइरहेको छौँ होइन। कतिवटा राष्ट्रमा अब हामी फिल्म लाँदैछौँ भनेर त्यसको पनि सेड्युल बन्दैछ। सो त्यो चिजहरू I think त्यो आउँछ कि because हामीले यति मनबाट काम गरेको छौँ कि सबैजनाको मन छुइरहेछ कि त्यो मनबाट गरेको कामले। सो त्यो कारणले गर्दा सफलता चाहिँ हामीले पाउँछौँ भन्नेमा हामी एकदमै पूर्ण विश्वास छौँ। तर त्यो सफलताको लेभल चाहिँ कति त, कतिलाई चाहिँ सफलता भन्ने कतिलाई नभन्ने भन्ने मात्रै हो। अब पैसा कमाउनु मात्रै सफलता हो कि मान्छेको माया कमाउनु पनि सफलता हो? दुइटै चिज चाहिँ हामी चाहिँ लोभिएको छौँ। हामीलाई कमर्सियली हिट मात्रै पनि होइन, बक्स अफिस कलेक्सन मात्रै नभएर हामीलाई चाहिँ भनौँ न एउटा सबैजनाले राम्रो गरोस्, भोलि फिल्म मन परेपछि आफै सेयर गर्छ कि। अब अर्को हिट भन्नुहुन्छ भने धेरै जसो चलचित्रहरूले आफ्नो ट्रेलरहरू, सङ्ग्सहरू रिलिज गर्दाखेरि एकदमै चलेको युट्युब च्यानलहरूबाट रिलिज गरिरहेको हुन्छ। हामीले कम्प्लिटली जब हाम्रो फर्स्ट मटेरियल टिजर रिलिज गर्दा हाम्रो च्यानलमा जम्मा 330वटा जना मात्रै सब्सक्राइबर थियो र आज हाम्रोमा नियरली 52,000 सब्सक्राइबर भइसकेको छ। पहिला हामीले टिजर जम्मा 300 मात्रै सब्सक्राइबर थियो र नयाँ च्यानलमा रिलिज गर्दा गर्दै एउटा नयाँ निर्देशकले बनाएको चलचित्र, एउटा नयाँ हिरोलाई राखेर बनाएको चलचित्रले यति माया पाउनु भनेको यो आफै पनि एउटा सफलता हो जस्तो लाग्छ कि त्यसले नै अझै हामी इन्करेज भएर लागि परिरहेको छौँ।
कति दिन लाग्यो सुटिङ गर्नलाई?
सुटिङ चाहिँ हाम्रो यस्तो छ, अलिकति हाम्रो ग्याप ग्यापमा सुटिङ भएको थियो, ग्याप ग्यापमा सुटिङ भएर चाहिँ तर कस्तो भने पछि आएर मलाई एउटा के फिल भयो भन्दाखेरि सुरुमा चाहिँ मलाई लाग्थ्यो हाम्रो फिल्मको सुटिङ एकदमै लामो भएको जस्तो फिल लाग्थ्यो, तर पछि when I actually calculated, actually Nepali फिल्महरू जुन अहिले सुट भइरहेको, नेपालमै सुटिङ गर्दा पोखरामा, काठमाडौँमा यतै वरिपरि सुटिङ गर्दा पनि आजकल नेपाली फिल्मको नर्मली सुटिङ 70, 60, 70 डेज हुन्छ। मैले लन्डन जस्तो ठाउँमा, युके जस्तो ठाउँमा दुईपटक सुटिङ गरेको, एकपल्ट डिसेम्बर महिनामा र एकपल्ट अप्रिल मन्थमा। र नेपालको सुटिङ गरेर हाम्रो होल फिल्मको सेड्युल जम्मा भन्नुहुन्छ भने I think तपाईँहरूलाई यो विषय चाहिँ यो टपिक चाहिँ एकदमै इन्ट्रेस्टिङ होला कि 62 डेज, जम्मा 62 डेज मात्रै सुट भएको छ यो फिल्मको। र धेरैजनाले मैले जम्मा 62 डेज मात्रै सुटिङ गरेको भनेर हाम्रो इन्डस्ट्रीकै साथीहरूलाई सेयर गर्दा उनीहरूले पत्याउँदैन, 62 डेजमा तिमीले यो लेभलको यो रेन्जको तिमीले फिल्म बनायौ भनेर, किनभने म त फर्स्ट हो नि त। सो उनीहरूले चाहिँ अब लाग्ला 100 दिनै कट्ला जस्तो पनि फिल थियो, तर 62 डेज लाग्यो त्यो फिल्मको सुटिङ टाइम चाहिँ।
तपाईँको चाहिँ लागत चाहिँ भन्नै नमिल्ने भयो है। तपाईँहरूले अरू प्रायः सबैले भन्नुहुन्छ, तपाईँहरूले चाहिँ अब यो लागत होइन व्यवसायको विषय भोलि गएर के
त्यही अब सबैले गरेको भन्दा त्यही त हजुर, त्यो बुझेँ मैले, तर हाम्रो विषय नै त्यो हो नि त, सबैले गर्ने भन्दा भिन्न गर्ने, प्रमोसन होस् कि जे होस् कि सबै
होइन, अब यो लागतै हो छानिदिनु
अनि यसो लागत भनेर हाम्रो अडियन्सलाई प्रेसर नदिउँ कि, किन हाम्रो यति पैसा लगानी भएको छ, प्लिज हाम्रो चलचित्र हेरिदिनुहोस्।
कुरा।
अब हुन्छ नि, like we don't want sympathy, we want love.
होइन। अब दर्शकले चाहिँ के चाहन्छ भने अब विदेशतिर सुटिङ गर्दा कतिसम्म चाहिँ लाग्दो रहेछ भन्ने इन्ट्रेस्ट उनीहरूले जागिरहेको हुन्छ।
हामीलाई दया होइन माया चाहियो कि। ए हजुर हजुर,
हाम्रो लागि चाहिँ त्यो विशेष गरी भोलि उनीहरूलाई दिउँ न त भन्ने मात्रै खोजेको हो।
ए भनौँ अब अहिलेको नेपाली सिनेमाहरू जति बजेटमा बनिरहेछ, I think त्योभन्दा अलिकति लेभल अपै छ। तर त्यो पनि त्यसलाई हामी भनौँ न, जब कि एउटा प्रड्युसरले, निर्माताले, प्रोडक्सन हाउसले त्यसलाई प्राथमिकतामा राख्नु भएको छैन भने हामी त काम गर्ने एउटा निर्देशक कलाकार त हो नि होइन। तर नत्र त यो पब्लिसिटीको लागि युज गर्ने मेन टुल त निर्माताको हो र उहाँहरूलाई मोनिटरी कुरा, फाइनेन्सियल एक्सपेन्सेस सेकेन्डरी, प्राइमेरी कुरा भनेको मान्छेको मन जित्नु पर्यो। र म फेरि रिपिट गर्न चाहन्छु, म चाहिँ हाम्रो अडियन्सको माया चाहन्छु, दया होइन। मलाई मेरो फिल्ममा यत्रो लगानी लागेछ, प्लिज मेरो चलचित्र हेरिदिनुहोस् भने मलाई चाहिँ त्यो चाहिँ अलिक I think उहाँहरू आफैले भोलि हेरेर त अभियसली मन परेपछि उहाँहरूले आफै सेयर गर्नुभएको छ, गरि नै राख्नु भएको छ होइन। त्यसरी एउटा नयाँ च्यानललाई यसरी फलो गरिराख्नु भएको छ, सो त्यही नै हामी खुसी छौँ।
मेरो एउटा
खदा प्लिज।
इटहरीमा छु त।
कस्तो खुसी लाग्यो तपाईँलाई। I think सबै टिमैलाई है, तपाईँहरूको कङ्ग्रेचुलेसन, तपाईँहरूको मुभी एकदमै चलोस् अनि इन्टु मिन्टु लन्डनमा चाहिँ टु पनि बनोस्।
कस्तो हान्दैन मैले त्यही गर्न खोजेको, त्यहाँ खिच्न खोजेको क्या।
हस्।
स्विट। ल, thank you. सबैलाई छ एउटा प्लिज।
Thank you. ल ठिक छ।